ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
देखिएको समस्या जस्तो हेल्थ प्रोभाइडर जुन स्वास्थ्य संस्थाहरू छ उहाँहरूले जुन कम्प्लेन गरिरहनु भएको छ, यसको मुख्य उद्देश्य के हो भने हाम्रो बिचमा ग्याप धेरै ठुलो भयो हैन, भनेको 75% भन्दा बढीको ग्याप डिफरेन्स भएपछि कुनै पनि संस्थालाई रन गर्नको लागि धेरै गाह्रो हुन्छ। त्यस कारणले यसमा छुट भनौँ न घटाउनको लागि अथवा यसलाई आर्थिक स्रोत जुटाउनको लागि यसमा जुन स्वास्थ्य बिमाको जुन ऐन कार्यक्रमको ऐनमा व्यवस्था भएको छ, सङ्गठित संस्थाको भनौँ न कर्मचारीहरूलाई यसको सदस्य बनाउने अथवा यसमा आबद्ध गर्ने, त्यो नगरिकन हामीले सोचे अनुसारको जुन कार्यक्रमहरू यसमा हामी बढाउन धेरै गाह्रो हुन्छ।
यो हेल्थ इन्सुरेन्सबाट हुने सर्भिस चाहिँ पोर क्वालिटीको रहेछ, हामी त आउँदैनौँ भन्न थाल्छ। अल्टिमेटली क्वालिटी भएन भने कन्ज्युमर will not come. होइन, हाम्रो यो हेल्थ इन्सुरेन्स फर अल नारा मात्र सीमित हुन सक्छ। We are very careful in that part also. So how we can improve? मैले सँगसँगै भनिसकेको छु, package system should be scientific and it should be as per the dialogue with the stakeholder, frequent dialogue. It should be improved, revised frequently. Next. And I think the answer to all the easy claim, easy review, verification, and the reimbursement, I think digitalized is the era of digitalization. It should be digitalized. Everything should be digital. It should be very simple, user-friendly. यो हुनै पर्छ।
अहिले नै हामीले गएको वर्ष सेवा लिनेहरूको सङ्ख्या 1 करोड 25 लाख रहेछ। 1 करोड 25 लाख मान्छेले भन्नाले एउटै मान्छे 5 पटक गएको देखिन्छ अस्पताल एभरेजमा। 25 लाख चाहिँ नि एकपटक भिजिट गरेको देखियो भन्नाले औसतमा 5 पटक एउटा व्यक्तिले अस्पताल भिजिट गरेको देखिन्छ। यो प्रत्येक वर्ष बढ्दै गएको तथ्याङ्कलाई हेर्दाखेरि अहिले पछिल्लो प्रस्तुतिमा एउटा रिच प्रेजेन्टेसन डेटाको चाहिँ आउँछ, त्यतिखेर सबै कुराहरू खुल्नेछन्। हामी धेरै अगाडि बढ्न सक्छौँ। अबको 5 वर्षपछि हामीले अहिले यो कल्पना गरे भन्दा निकै भिन्न अवस्थामा स्वास्थ्य बिमा पुग्ने अवस्था चाहिँ नि छ। त्यतिखेर हामी क्वालिटी कन्ट्रोल गर्न, क्वालिटी इन्हान्स गर्न र कस्ट रिड्युस गर्न, कस्ट कन्ट्रोल गर्नलाई नेपालमा स्वास्थ्य बिमाले नै निर्णायक भूमिका निर्वाह गर्ने स्थिति निर्माण हुनेछ। अहिले मात्रै पनि नेपालमा चाहिँ नि करिब करिब 10 अर्बको औषधि खरिदको काम स्वास्थ्य बिमाभित्रबाट हुने गरेको स्थिति चाहिँ नि छ। यसलाई हामीले सेन्ट्रल पर्चेजिङको बाटो समात्न सक्यौँ भने, राज्यले त्यो प्रकारको कानुन बनाएर गयो भने अहिले नै पनि हामीले बजारलाई नियन्त्रण गर्न, नियन्त्रण भनेको पोजिटिभली मैले भन्न खोजेको कस्ट कन्ट्रोल गर्ने हिसाबले बजारलाई नियन्त्रणमा राख्न सक्ने स्थिति र नागरिकको सेवा सुविधालाई सहज बनाउन सक्ने स्थिति चाहिँ नि छ। भोलिको दिनमा यो खालको वातावरण हामी सबैको सहयोगमा, यद्यपि अहिले हामी सबैले दुःख भोगिराखेको स्थिति छ, आलोचना खेपिराखेको स्थिति छ, र सकारात्मक बाटोमा हामी जान्छौँ। र चाहिँ नि अब यो पोलिसी रेकमेन्डेसनमा मैले यहाँ 5वटा कुरा, अब कभरेजको कुरा बढाउनलाई हामी लागिराखेका छौँ दुईटै हिसाबले, हेल्थ फेसिलिटी एक्सपान्सनको कुरा पनि र धेरै नागरिकलाई बिमामा आबद्ध गर्ने, यो चाहिँ नि आम नागरिकलाई बिमामा आबद्ध गरेर भनेर भन्छ स्वास्थ्य बिमा ऐन 2074ले। अब यो एक्चुरियल, अब हामीले यसमा काम पनि गरिराखेका छौँ, नयाँ दर रेटहरू निर्धारण गर्ने गरी अगाडि बढिराखेका छौँ, बेनिफिट प्याकेजलाई रिभिजिट गर्ने काम पनि हामीले गरिराखेका छौँ। हाम्रो त्यसको संयोजकज्यू पनि, श्रद्धेय अध्यक्षज्यू पनि आज यहाँ उपस्थित हुनुहुन्छ कार्यक्रममा, होइन। अनि त्यसपछि चाहिँ नि प्रोभाइडर्सको चाहिँ नि कन्ट्र्याक्टिङको कुरालाई स्ट्रेन्थनिङ गर्ने कुरामा पनि हामीले काम गरिराखेका छौँ। अब प्रत्येक हेल्थ फेसिलिटीको सर्भिस क्यापिङ हामीले यही आर्थिक वर्षभित्रमा गरिसक्छौँ, त्यो स्थितिमा हामी जाँदैछौँ। र चाहिँ नि इमिस एनालाइटिक्सको इन्हान्समेन्टको कुरा, अब यो पेमेन्टलाई क्वालिटीतर्फ लैजाने कुरा, टाइमली पे गर्ने कुरामा पनि हाम्रो प्रयत्न चाहिँ अगाडि बढेको छ। त्यो बाटोमा हामी नीतिगत सुधार गरेर जाने स्थितिमा छौँ। यो माथिकै कुराहरूलाई खालि कन्क्लुजनको रूपमा चाहिँ मैले राख्न चाहेँ संक्षिप्तमा। अब यो फाइनेन्सियल हार्डसिप कम गर्दै लैजाने कुरामा प्रयत्न भइरहेछन्, छलफलहरू भइरहेछन्। हामी वित्तीय दिगोपनाको बाटोमा सुधार गर्नै पर्ने दबाबमा छौँ। र चाहिँ नि अब यो एक्सिस बढाउने कुरामा चाहिँ नि नेसन वाइड रूपमा सुधार गर्ने बाटोमा चाहिँ नि हामी छौँ, लागिराखेका छौँ।
अब यो हेल्थ फेसिलिटीहरू अपग्रेड हुने कुरा, तिनीहरूलाई प्रमोट गर्ने कुरा, तिनीहरूलाई सहजीकरण गर्ने कुरामा पनि हाम्रो काम भइरहेको स्थिति छ। वास्तवमा चाहिँ नि हेल्थ फेसिलिटीहरू इन्हान्समेन्टको, क्यापासिटी एक्सपान्सनको क्षेत्रमा स्वास्थ्य बिमाले राम्रो कन्ट्रिब्युसन गरेको अवस्था चाहिँ नि छ। अब यो तीन तहकै सरकारको बिचमा समन्वयात्मक भूमिका खेलिराखेका छौँ र अब यो युनिभर्सल हेल्थ कभरेजलाई एउटा फाउन्डेसन स्वास्थ्य बिमा कार्यक्रमले बनाइराखेको छ। हेर्नुहोस्, अब अस्पताल भएर मात्रै पनि हुँदैन, गोजीमा पैसा नभइकन त्यहाँ जान सकिँदैन। अस्पताल भएर मात्रै पनि हुँदैन, त्यहाँ पुग्नको लागि पहुँच आवश्यकता, भौतिक पहुँचको आवश्यकता पर्छ। यी सबै कुरामा कन्ट्रिब्युसन चाहिँ नि हेल्थ इन्सुरेन्स बोर्डले गरिराखेको स्थिति छ र यसको सस्टेनेबिलिटी र रिफर्ममा हामीले निरन्तर काम गरिराखेको अवस्था छ।